प्रदेश लोक सेवा आयोग मधेश प्रदेश जनकपुर धामले आज मात्रै स्थानीय सेवा अन्तर्गत प्राविधिक र अप्राविधिक तर्फ सहायक पाँचौं तहका विभिन्न पदहरूमा एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। एक महिना अगाडि मात्रै प्रदेश निजामती सेवा अन्तर्गत पाँचौं तहका विज्ञापन गरेको थियो भने पुनः आज स्थानीय सेवातर्फका चाहिँ पाँचौं तहका विज्ञापन आह्वान गरेको छ। सो यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई के कति सङ्ख्यामा विज्ञापन खुलेको छ प्राविधिक अप्राविधिकमा, त्यस्तै गरी त्यसको लागि चाहिने तपाईँको मिनिमम क्वालिफिकेसन, फर्म भर्ने मिति, क्वालिफिकेसन, विभिन्न उमेर हद लगायतका सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईँहरू पनि कम्तीमा +2 पास हुनुहुन्छ वा सोभन्दा माथिको तपाईँहरूसँग क्वालिफिकेसन छ भने यो विज्ञापनमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लिट इन्फर्मेसन गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो कार्य सम्पादन मूल्याङ्कन र बढुवाको छ, यो हामीले आवश्यक छैन। सो हामीले हेर्ने भनेको स्थानीय सेवा अन्तर्गतका खुल्ला तथा समावेशीमा के कति विज्ञापन खुलेको छ। सो खुल्ला तथा समावेशीलाई हेरौँ र तपाईँहरूले यसमा अनलाइन फर्म भर्ने हो। अनलाइन फर्म भर्नको लागि ppsconline.p2.gov.np मार्फत फर्म भर्न सक्नुहुनेछ। प्रदेश निजामती सेवाको फर्म भर्ने तरिका मैले सिकाइसकेको छु, त्यही प्रक्रिया तपाईँले फलो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, भिडियो हेर्नुहोला। र प्राविधिक र अप्राविधिकतर्फ सबैभन्दा पहिले अप्राविधिकतर्फको विज्ञापनलाई हेरौँ। अप्राविधिक सहायक स्तर पाँचौँ तह स्थानीय प्रशासनतर्फ खुल्लामा 64 जनाको लागि विज्ञापन भएको छ सामान्य प्रशासनतर्फ। त्यस्तै गरी लेखातर्फ 19 जना र आन्तरिक लेखा परीक्षकतर्फ 10 जना गरेर 93 जना खुल्लामा मागेको छ। एकदमै ठुलो सङ्ख्यामा खुलेको छ, 93 जना खुल्लाको लागि मात्रै मागेको छ, यो भयो। त्यस्तै गरी सोही पदको लागि मधेसी महिलातर्फ सामान्य प्रशासनमा 17 जना, त्यस्तै गरी लेखातर्फ 5 जना र आन्तरिक लेखा परीक्षकतर्फ 3 जना गरेर 25 जना मधेसी महिलामा आएको छ। त्यस्तै गरी मधेसी कोटामा प्रशासनमा 16 जना, लेखामा 5 जना र आन्तरिक लेखा परीक्षणमा 2 जना गरेर 23 जना तपाईँहरूको मधेसी कोटाको लागि खुलेको छ। त्यस्तै गरी दलित महिलाको लागि स्थानीय प्रशासनतर्फ 5 जना, त्यस्तै गरी लेखातर्फ 2 जना र आन्तरिक लेखा परीक्षकतर्फ 1 जनाको लागि विज्ञापन भएको छ। यसरी 8 जनामा आएको छ। त्यस्तै गरी दलिततर्फ स्थानीय प्रशासनमा 5 जना, त्यस्तै गरी लेखातर्फ 1 जना र आन्तरिक लेखा परीक्षकतर्फ 1 जना गरेर 7 जनाको लागि दलितको लागि कोटा छुट्याएको छ। त्यस्तै गरी मुस्लिम महिलाको लागि छुट्याएको छ। मुस्लिम महिलामा प्रशासनमा 4 जना, लेखामा 1 जना र आन्तरिक लेखा परीक्षामा 1 जना। त्यस्तै गरी मुस्लिमतर्फ प्रशासनमा 3 जना, लेखामा 1 जना। त्यस्तै गरी आदिवासी जनजाति महिलातर्फ सामान्य प्रशासन 2 जना, लेखा 1 जना र आन्तरिक लेखा परीक्षक 1 जना खुलेको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ 2 जना प्रशासनमा मात्रै मागेको छ। त्यस्तै गरी थारू महिला सामान्य प्रशासन 2 जना, लेखा सहायक 1 जना र आन्तरिक लेखा परीक्षक 1 जनाको लागि मागेको छ। त्यस्तै गरी थारूतर्फ प्रशासनमा 1 जना मागेको छ। त्यस्तै गरी विपन्न खस आर्य महिलातर्फ प्रशासनमा 2 जना र लेखामा 1 जना मागेको छ। त्यस्तै गरी विपन्न खस आर्यमा 1 जना प्रशासनतर्फ र अपाङ्ग महिलातर्फ प्रशासनमा 1 जना गरेर यसरी एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ प्रशासन, लेखा र आन्तरिक लेखा परीक्षकमा। सो यो तपाईँहरूले हेर्न सक्नुहुनेछ र एकदमै राम्रो सङ्ख्यामा खुलेको छ, अप्लाई गर्नुहोला। त्यस्तै गरी अब अप्राविधिक भयो। अब प्राविधिकतर्फ तपाईँहरू यदि प्राविधिकतर्फको तपाईँहरूको पढाइ छ, त्यस्तै इन्जिनियरिङ, कृषि, स्वास्थ्यतर्फ छ भने स्थानीय सिभिल इन्जिनियरिङतर्फ खुल्लामा 44 जनाको लागि विज्ञापन भएको छ है। 44 जना खुल्लामा मागेको छ सिभिल इन्जिनियरिङ। मधेसी महिला 12, मधेसी 11, दलित महिला 4, दलित 3, मुस्लिम महिला 3, मुस्लिम 2, आदिवासी जनजाति महिला 2, आदिवासी जनजाति 1, थारू महिला 1, विपन्न खस आर्य महिला 1, थारू 1, विपन्न खस आर्यतर्फ 1, अपाङ्ग महिला 1। त्यस्तै गरी स्थानीय कृषि मत्स्यतर्फ खुल्लामा 2, त्यस्तै गरी स्थानीय कृषि लापोडेरीतर्फ खुल्लामा 3, त्यस्तै गरी स्थानीय कृषि भेटनरीमा खुल्लामा 5, यसरी विज्ञापन भएको छ। त्यस्तै गरी चाहिँ मधेसी महिलातर्फ यही कोटामा स्थानीय कृषि मत्स्यमा 1 हैन, लापोडेरीमा 1 र भेटनरीमा 1 जना 2 जनामा आएको छ। र त्यस्तै गरी मधेसीतर्फ स्थानीय कृषि लापोडेरीमा 1, भेटनरीतर्फ 1 जना। त्यस्तै गरी दलित महिलातर्फ स्थानीय कृषि लापोडेरी 1, भेटनरी 1, यसरी कोटा छुट्याएको छ। तपाईँले सरसर्ती हेर्न सक्नुहुनेछ। त्यस्तै गरी शिक्षा प्रशासन, स्थानीय शिक्षा प्रशासनतर्फ खुल्लामा 14 जना, त्यस्तै गरी मधेसी महिला 4 जना हैन, मधेसीमा 3 जना, दलित महिला 1 जना, दलित 1 जना, यसरी विभिन्न कोटा छुट्याएर खुलाएको छ। तपाईँहरूले यहाँनिर सरसर्ती हेर्न सक्नुहुनेछ। यो तपाईँहरूको शिक्षा प्रशासनतर्फ भयो। त्यस्तै गरी स्थानीय स्वास्थ्य जनरल नर्सिङ स्टाफ नर्सतर्फ खुल्लामा 1, मधेसी महिला 1 मागेको छ। स्वास्थ्यतर्फ कम्युनिटी नर्सिङ पएनतर्फ खुल्लामा 5, मधेसी महिला 2, मधेसी 1, दलित महिला 1 हैन, मुस्लिम महिला 1 यसरी मागेको छ। त्यस्तै गरी स्वास्थ्य सेवा हेल्थ इन्फेक्सनमा खुल्लामा 2, मधेसी महिला 2, 1 र दलित महिला 1 यसरी प्रकाशन भएको छ। यो तपाईँहरूको प्राविधिक तर्फको भयो। अब परीक्षाको किसिम भनेको तपाईँहरूको पाठ्यक्रम बमोजिम परीक्षा हुने गर्दछ। पाठ्यक्रमको पनि मैले स्थानीय सेवाको फर्म खुल्दाखेरि त्यहाँनिर राखिसकेको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। अब परीक्षा केन्द्र तपाईँहरूको जनकपुरमा हुन्छ, जनकपुरमा गएर तपाईँहरूले परीक्षा दिनुपर्ने हुन्छ। र परीक्षा मिति भनेको पछि प्रकाशन गरिनेछ भनेको छ, अहिले खुलेको छैन। अब यसको लागि तपाईँले अनलाइन फर्म भर्न 400 रुपियाँ तिर्नुपर्ने छ र एडिसनलसम्मको लागि 200 रुपियाँ एक्स्ट्रा लाग्छ। त्यस्तै गरी तपाईँको फर्म भर्ने मिति 2082 साल 10/22 गते सम्म सिङ्गल दस्तुरमा है, माघ 22 सम्म सिङ्गल दस्तुरमा र नेक्स्ट 1 विक माघ 29 सम्म तपाईँले दोबर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। दरखास्त बुझाउने विधि र स्थान सबै अनलाइनमा गर्ने हो, तपाईँहरूले यहाँ पढ्न पनि सक्नुहुनेछ र अनलाइन फर्म भर्ने सम्बन्धी भिडियो मैले डिस्क्रिप्सनमा राख्दैछु, त्यहाँ हेर्नुहोला, त्यही तरिकाले गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टदेखि लिएर दस्तुर बुझाउने सबै त्यहीँ छ, अनलाइन अफलाइन बोथ तरिकाले तपाईँहरूले तिर्न सक्नुहुनेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ, यो तपाईँहरूले अनलाइन फर्म भर्ने अन्तिम मितिको राति 12 बजेसम्म तपाईँहरूले तिर्न सक्नुहुनेछ, तर सुरुमै अगाडि नै तिर्नुहोला, धेरै ढिला नगर्नुहोला। र उमेर हदको कुरा गर्दाखेरि तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननाघेको हुनुपर्छ पुरुष, र महिला तथा अपाङ्गको हकमा 40 वर्षसम्म लागू हुन्छ भने तपाईँहरू स्वास्थ्य सेवातर्फ फर्म भर्ने साथीहरूले चाहिँ अलिक बढी उमेरसम्म नै भर्न सक्नुहुन्छ, तर यहाँ तोकेको छैन। तपाईँहरूले चाहिँ प्रदेशमा चाहिँ 45 वर्ष तोकेको थियो। सो अपलोड गर्नुपर्ने कागजात भनेको तपाईँलाई सम्बन्धित योग्यता चाहिएको, योग्यताको शैक्षिक योग्यता चाहियो, तालिम भए तालिम होइन। त्यस्तै गरी चाहिँ यसलाई तपाईँले पिडिएफ फर्मेटमा राख्नुपर्छ। तपाईँको नागरिकताको फोटो, आफ्नो फोटो र दस्तखत चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले अनलाइन फर्म भर्ने भिडियोमा सबै कुराहरू पाइहाल्नुहुनेछ। सो त्यही कुरा रहेको छ। अब तपाईँहरूलाई म सरसर्ती यसको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ कति चाहिन्छ भन्ने कुरा हेर्छु है। सो यसमा तपाईँहरूले स्थानीय सेवा प्रशासनमा भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र सोसर उत्तीर्ण जुनसुकै विषयमा +2 गर्नुभएको छ भने तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ प्रशासन सेवातर्फ। त्यस्तै गरी स्थानीय प्रशासन लेखा सहायक र आन्तरिक लेखा परीक्षकमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा +2 अथवा चाहिँ गणित, तथ्याङ्कशास्त्र, अर्थशास्त्र र जनप्रशासनमध्ये कुनै एक मूल विषय लिए +2 गरेको छ भने तपाईँले लेखा र लेखा सहायकमा अथवा आन्तरिक लेखा परीक्षकमा भर्न सक्नुहुनेछ। इन्जिनियरिङतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा +2 गरेको हुनु पर्यो। त्यस्तै गरी स्थानीय कृषि मत्स्यतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि वा पशु विज्ञान विषय लिई +2 पास, आइएससी एग्री उत्तीर्ण वा एसएलसी टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि र पशु विज्ञान विषयमा डिप्लोमा उत्तीर्ण गरेर जेटिए कोर्स उत्तीर्ण गरी कृषि वा पशु विज्ञानमा 1 वर्ष जेटिए कोर्स प्रमाणपत्र उत्तीर्ण हुनुपर्छ। यो तपाईँहरूले लागू हुन्छ है। त्यस्तै गरी स्थानीय कृषि लापो एनडिए भेटनरीतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञान विषयले +2, यो सेम नै छ, माथिल्लोसँग मिल्छ। सो त्यो कुराहरू तपाईँहरूले सरसर्ती हेर्नुहोला। त्यस्तै गरी स्थानीय शिक्षा प्रशासनमा भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा +2, यदि तपाईँहरूले शिक्षाशास्त्रमा एजुकेसन फ्याकल्टीबाट +2 गर्नुभएको छ भने शिक्षा प्रशासनमा फर्म भर्न पाउनुहुन्छ। अब त्यस्तै गरी स्थानीय स्वास्थ्य जनरल स्टाफ नर्सको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा +2 गरेको हुनु पर्यो। त्यस्तै गरी कम्युनिटी नर्सिङ पएनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पएन वा नर्सिङ विषयमा +2। त्यस्तै गरी स्थानीय स्वास्थ्य हेल्थ इन्फेक्सनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सामान्य चिकित्सा विषयमा +2 पास गरेको हुनुपर्नेछ। यो तपाईँहरूले सरसर्ती बुझ्नुहोला। पाठ्यक्रम के कस्तो छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने यो ppscmadhes.gov.np मा गएर तपाईँहरूले त्यहाँ पाठ्यक्रमहरू हेर्न सक्नुहुनेछ। सो ओभरअलमा आज खुलिएको विज्ञापन सम्बन्धी मैले जानकारी गराएँ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, साथीहरूले आवेदन दिनुहोला। र यसमा तपाईँहरूले केही बुझ्न चाहनुहुन्छ, केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यहाँ पनि रिप्लाई गर्नेछु। र अनलाइन फर्म सम्बन्धी केही समस्या भयो भने तपाईँहरूले मेरो यो फेसबुकलाई फलो गरेर त्यहाँनिर तपाईँहरूले डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ। सो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। सबैजनालाई wish you all the best. Thank you.